परमेश्वरलाई धन्यवाद भएको होस्। फेरि पनि हामीले यो समय पाएका छौँ। परमेश्वरलाई महिमा भएको होस्। अनि तपाईँहरू सबैजनालाई यो वचनको सेवकाईमा स्वागत गर्न चाहन्छु। अनि जय मसीह सबैजनालाई आदर गर्न चाहन्छु। पास्टर बाउ, डिकन बाउ, डिकन आमा, जति पनि दाजुभाइ दिदीबहिनीहरू छ, जवान नानीहरू, मसिनो नानीहरू सबैजनालाई एकमुष्टमा परमेश्वरले आशिष गर्नुभएको होस्। टाढा नजिक हामी भेला भएका छौँ आज पनि। परमेश्वरलाई धन्यवाद। हामीलाई हप्ताभरि परमेश्वरले सुरक्षा राख्नुभएको छ भनिकन म विश्वास गर्दछु। तपाईँहरू सबैजनाको जीवन असल भएर गयो होला। अनि परमेश्वरलाई महिमा भएको होस्। आज फेरि पनि तपाईँहरूको माझमा अनि परमेश्वरको जीवित वचनलाई लिकन खडा भएको छु। तपाईँहरूलाई कतिको बुझाउन सक्छु, तपाईँहरूलाई मैले पद दिनेछु, त्यो पदद्वारा पनि तपाईँहरू आफू पढेर बुझ्नुहुन्छ। हालेलुया। अनि वचनको निम्ति प्रार्थना अनि गरिदिनु भएको छ भाइ जितेनलाई पनि धेरै धेरै धन्यवाद। अनि लिड गरेर यहाँसम्म ल्याएर मलाई समय दिनुभयो, भाइ अर्पणलाई पनि धेरै धेरै धन्यवाद। अनि आज मैले तपाईँहरूको माझमा परमेश्वरको वचनलाई लिएर आउँदै गर्दाखेरि मैले पढ्दै थिएँ, हप्ताभरि मैले पढेँ। अनि वचनको प्रकाशहरू नआएको जस्तो, वचन कतिवटा वचनहरू तयारी गरेँ तर पनि त्यो वचनहरू भित्रबाट मलाई प्रकाशहरू नआएको जस्तो भयो। अनि मैले फेरि पनि प्रार्थना गरेँ, मैले के वचन बोल्नुपर्छ, अब म परमेश्वरको वचन म आफै तयारी गर्दिनँ, अनि तपाईँ स्वयं भइकन मलाई सहायता गर्नुहोस् भनिकन मैले प्रार्थना गरेँ। अनि नभन्दै परमेश्वरले मलाई अनि वचन दिनुभयो। मैले यो वचनलाई पहिला पनि एकचोटि बोलेको जस्तो लागेछ। अनि यो वचन चाहिँ हामी कहाँबाट हेर्छौँ भनेदेखिलाई आज हामी मत्तीको पुस्तकबाट हामी सुरु गर्नेछौँ। मत्ती 7 अध्यायको हामी 13 अनि 14 हामी सबैजनाले पढिराखेकै वचनहरू हो। तपाईँहरूले धेरै गहिरो गहिरो प्रकाशमा तपाईँहरूले डोर्याउन सक्नुहुन्छ। अनि आज म जति परमेश्वरले मलाई डोर्याउनु भएको छ अनि त्यतिसम्म तपाईँहरूको माझमा मैले पाएको आशिष, मैले पाएको प्रकाश तपाईँहरूको माझमा म बाँड्नेछु। हालेलुया। यहाँनिर भन्नुभएको छ, हामी सबैजनाले भेट्यौँ होला। अनि यहाँ चाहिँ परमेश्वरको वचनले के भन्छ भने साँघुरो र फराकिलो ढोका भनेर भन्छ। हामीले संसारमा हेर्ने भनेदेखिलाई दुइटै मात्रै ढोका छ। हामीलाई बाइबलले स्पष्ट यहाँनिर भन्नुभएको छ। हामी संसारमा हुँदाखेरि हामीले संसार छोडेर जाँदै गर्दाखेरि हामीले दुइटै मात्रै बाटो छ भनिकन यो वचनले बताउँदैछ। दुइटै मात्रै बाटो छ। त्यो बाटो एउटा चाहिँ फराकिलो छ अरे, अर्को चाहिँ कस्तो छ अरे, साँघुरो। फराकिलो अनि साँघुरो बाटो छ। अनि हामी चाहिँ कुन बाटोमा हिँड्ने हो, परमेश्वरको वचनले हामीलाई कुन बाटोमा हिँड्नलाई सिकाउनु भएको छ, हामी यहाँ पढ्नेछौँ है त। हामी 13 र 14 हामी पढ्नेछौँ। साँघुरो ढोकाबाट भित्र पस, किनभने विनाशमा पुर्याउने ढोका फराकिलो र बाटो सजिलो हुन्छ र यसबाट भित्र पस्नेहरू धेरै हुन्छ। किनभने जीवनमा पुर्याउने ढोका साँघुरो हुन्छ र बाटो कठिन हुन्छ, जसले चाहिँ जीवनमा पुर्याउँछ र त्यो भेटाउने थोरै नै हुन्छ। हालेलुया। साँघुरो ढोकामा हिँड्नु धेरै गाह्रो पर्छ। अनि साँघुरो ढोकामा तपाईँ हामी अहिले यहाँ बाहिर गोरेटोमा हामी हिँड्दै गर्दाखेरि हामीलाई सानो बाटोमा अनि त्यो हुन्छ नि एउटा जङ्गलले पुरेको बाटोमा हामी हिँड्न सक्दैनौँ। हामीलाई ठुलो बाटो चाहिन्छ, ठुलो बाटोमा हामी हिँड्न चाहन्छौँ, संसारको बाटोमा, हैन? अनि यहाँ परमेश्वरको वचनले पनि हामीलाई त्यही कुरो भन्दछ। फराकिलो बाटो छ, हिँड्नुलाई कस्तो हुन्छ अरे? फराकिलो बाटोमा सजिलो हुन्छ। फराकिलो बाटोमा जस्तोमा हिँडे पनि ठिकै हुन्छ, जसरी हिँडे पनि ठिकै हुन्छ। अनि साँघुरो बाटोमा चाहिँ हिँड्नुलाई धेरै कठिन पर्छ। साँघुरो बाटोमा हिँड्नु मान्छे चाहँदैन साँघुरो बाटोमा, किनभने फराकिलो बाटोमा हिँड्नु मन पराउँछ। त्यसै कारणले गर्दाखेरि साँघुरो बाटोमा हिँड्नु कोही पनि चाहँदैन। अनि ठुलो बाटोमा, फराकिलो बाटोमा, सिमेन्ट लगाएको बाटोमा मान्छे हिँड्न चाहन्छ, हो कि होइन? तर त्यो बाटो चाहिँ कस्तो हुन्छ अरे? सजिलो हुन्छ, फराकिलो हुन्छ अनि सजिलो हुन्छ। तर त्यो बाटोमा हामी हिँड्दै गर्दाखेरि हामीलाई कहाँ पुर्याउँदो रहेछ? त्यो बाटोले विनाशमा पुर्याउँछ। हामीलाई त्यो बाटोले विनाशमा पुर्याउँछ। परमेश्वरको वचनले भन्न खोजेको कुराहरू चाहिँ हामी प्रभुमा छौँ, हामी संसारमा छौँ अनि हामीले प्रभुलाई विश्वास गरेका छौँ। हामीलाई यो फराकिलो बाटोमा हिँड्ने अनुमति हामीलाई दिनुभएको छैन। हामी यो फराकिलो बाटोमा हिँडेर हामी प्रभु कहाँ हामी पुग्दैनौँ। यो बाटोले हामीलाई हाम्रो गन्तव्यमा हामीलाई पुर्याउँदैन। यो बाटोले चाहिँ हामीलाई हाम्रो जीवनमा पुर्याउँदैन, हामीलाई अनन्त जीवन दिँदैन यो फराकिलो बाटोले। त्यसै कारणले गर्दाखेरि तपाईँ र हामीलाई चाहिँ परमेश्वरले साँघुरो बाटोमा हिँड्न सिकाउनु भएको छ। आज हामी संसारमा हेरौँ त, संसारमा कति मान्छे छ। आज तपाईँ र हामी सेवा गर्ने मान्छे कति छौँ, होइन? हामीलाई थाहा छ नि त। त्यसै कारणले गर्दाखेरि परमेश्वरको वचनले भन्छ, जीवनमा पुर्याउने ढोका साँघुरो हुन्छ र बाटो कठिन हुन्छ। जसले चाहिँ जीवनमा पुर्याउँछ र त्यो भेटाउने थोरै नै हुन्छ। थोरै मानिस मात्रै यो साँघुरो बाटोमा हिँड्दछ। संसारमा परमेश्वरले सृष्टि गर्नुभएको मानिसहरू यति मात्रै हो त? संसारमा धेरै छ। परमेश्वरलाई विश्वास गर्ने भन्दा परमेश्वरलाई विश्वास नगर्ने धेरै मानिसहरू छ। तर उहाँहरूले यो बाटो उहाँहरूले जान्नुभएको छैन। उहाँहरूले भन्नुभएको छ, उहाँहरूले भन्नुहुन्छ कि धर्म त एउटै हो नि, होइन? धर्म त एउटै हो, पुग्ने ठाउँ एकै ठाउँ हो, जाने बाटो मात्रै फरक हो भनेर भन्छ। तर परमेश्वरको वचनले हामीलाई यहाँ स्पष्टसँगले भन्छ कि बाटो चाहिँ संसारमा हुँदा दुइटै मात्र बाटो राखिदिनु भएको छ। हामीले यो संसारमा हुँदाखेरि हामीले चुज गर्नुपर्ने बाटो, हामीले रोज्नुपर्ने बाटो चाहिँ मात्र दुइटै मात्र बाटो छ। हामी धेरै बाटो हामी देख्दैनौँ। एउटा बाटो फराकिलो छ, अर्को चाहिँ के कस्तो छ? साँघुरो छ, बाटो कठिन छ। अनि त्यो बाटो हामीले रोज्नुपर्ने बाटो। तपाईँ र हामी चाहिँ धन्यका छौँ, किनभने तपाईँ र हामीले साँघुरो बाटोलाई रोजेको छ। अब साँघुरो बाटोमा हिँड्नलाई पनि हामीलाई आउने समस्याहरू, हामीले हाम्रो जीवनबाट चाहिँ कसरी त्यो साँघुरो बाटोमा हामी हिँड्न सक्छौँ भन्ने कुराहरू अब हामी वचनमा हेर्दै हेर्दै जानेछौँ। हालेलुया। हामीलाई त्यति सजिलो छैन साँघुरो बाटोमा हिँड्नलाई। त्यसै कारणले हामी चाहिँ जस्तो भए तापनि हामी प्रभुमा इमान्दारी, हामी चाहिँ विश्वासमा, परमेश्वरमा हामी चाहिँ जसले शुद्ध मनले परमेश्वरलाई पछ्याउँछ त्यो चाहिँ साँघुरो बाटोमा हिँड्छ। त्यसले चाहिँ कहाँ पुर्याउँछ? त्यो बाटोले चाहिँ भन्दाखेरि जीवनमा पुर्याउँछ। अनि हामी धेरै छौँ, तर कतिचोटि हामी सोच्छौँ, हामी प्रभुमा आएर पनि, हामीले प्रभुको वचनलाई हामीले बुझेर पनि कतिचोटि हामी त्यो फराकिलो बाटोलाई हामीले कतिचोटि रोजिरहेको हुन्छ। तर परमेश्वरको वचनले हामीलाई साँघुरो बाटोमा हिँड्न हामीलाई सिकाउनु भएको छ।
हालेलुया। साँघुरो बाटोमा हामीलाई हिँड्न सिकाउनु भएको छ। अब हामी साँघुरो बाटोमा हिँड्छौँ। हामीले जीवनलाई बुझेको छौँ। हामीले पहिला बुझेको थिएनौँ। पहिला हामी के हो हामीलाई थाहा थिएन। हामी मरेर कहाँ जान्छौँ, हामी के को लागि हामी बनिएको, हामीलाई कसले बनाउनु भएको, हामीलाई कसै हामीले थाहा थिएन। तर जब परमेश्वरमा हामी आयौँ, परमेश्वरलाई विश्वास गऱ्यौँ, अनि जब हामीले परमेश्वरलाई विश्वास गरे पछाडि हामीले जीवन के हो, म के को लागि परमेश्वरले सिर्जनु भएको रहेछ भन्ने कुरा हामीलाई स्पष्ट थाहा छ। हामी चाहिँ तपाईँ र हामी चाहिँ परमेश्वरलाई महिमा दिनका निम्ति परमेश्वरले बनाउनु भएको मानिसहरू हौँ। हालेलुया। अनि त्यसै कारणले गर्दाखेरि परमेश्वरले जुन बाटोमा तपाईँ र हामीलाई डोर्याउँदै हुनुहुन्छ त्यो बाटोमा हामी हिँड्नु आवश्यक छ। हामी त्यो बाटोमा हिँड्नु पर्छ जुन बाटोले हामीलाई जीवन दिन्छ। संसारमा हामी जति धनी होला, जति होइन जस्तो होला, गरिब होला, जस्तो भए पनि एक दिन यो संसार हामीले छोडेर जानुपर्छ। अनि हामी जति बुद्धिमानी होला, संसारलाई लेख्न सक्ने बुद्धि भएको मानिसहरू होला, त्यो मानिसले पनि एक दिन यो संसारलाई छोड्नु नै पर्छ। अनि यो संसारलाई छोड्दै गर्दाखेरि हामी कहाँ जान्छौँ, हामीले बुझ्नुपर्ने कुराहरू यो हो। हामी मत्ती 5:11 हामी पढौँ त। मत्ती 5:11 हामीलाई यहाँनिर के भन्छ भने, धन्य हो तिमीहरू, अब मानिसहरूले मेरा खातिर तिमीहरूको निन्दा गर्नेछन् र सताउनेछन् र झुटा बोलेर तिमीहरूका विरुद्धमा सब किसिमका खराब कुरा गर्नेछन्। हालेलुया। मैले अघि पनि भने, साँघुरो बाटोमा हिँड्नु चाहिँ त्यति सजिलो छैन। हामीले धेरै कुराहरू हामीले सामना गर्नुपर्छ हाम्रो जीवनमा। हाम्रो जीवनलाई बनाउनुपर्छ। अनि हाम्रो जीवनलाई बनाएर हामी अगाडि बढेनौँ भने हामी त्यो बाटोमा हिँड्न सक्दैनौँ। परमेश्वरले डोराउनु भएको बाटोमा हामी हिँड्न सक्दैनौँ। हाम्रो हृदय चाहिँ शुद्ध हुनुपर्दो रहेछ। हालेलुया। हाम्रो जीवनलाई बनाउनु पर्छ। हामी पहिला जुन बाटोमा हिँड्दै थियौँ त्यो बाटोमा हामी हिँड्ने अनुमति हामीलाई छैन। हामीले हाम्रो जीवनको हरेक कुरोलाई हामीले त्याग्नुपर्छ, अनि मात्र हामी त्यो साँघुरो बाटोमा हामी हिँड्न सक्छौँ। हालेलुया। बुझ्दै हुनुहुन्छ नि? यहाँनिर भन्नुभएको छ, अहिले हामीले प्रचारहरू गर्न गयौँ भने हामीलाई अर्कै अर्कै दृष्टिले मानिसले हामीलाई हेर्छ, हो कि होइन? हामी पहिला प्रभुमा नआउँदाखेरि त्यही साथीभाइ हो हाम्रो, त्यही आफ्नो आफन्त हो। तर अहिले हामी प्रभुमा आए पछाडि हामीलाई गन्ने नै, हामीलाई हेर्ने दृष्टि नै बेग्लै हुन्छ। अनि त्यसै कारणले यहाँनिर परमेश्वरको वचनले पनि त्यही भन्दै हुनुहुन्छ, मेरो खातिर तिमीहरूले निन्दा तिमीहरूको निन्दा गर्नेछन्, निन्दा गर्नेछ, सताउनेछ र हामीले नबोलेको, हामीले नगरेको कुराहरू पनि हामीलाई झुटा कुराहरू गर्न लगाउँछ। उनीहरूकै कुरा चाहिँ हैन, अनि यस्तो कुराहरू हामीलाई गर्छ। हामीले राम्रो कुराहरू, हाम्रो गल्ती नै नभए तापनि, गल्ती नै नगरे पनि हाम्रो गल्तीलाई साबित गराइदिन्छ। यो चाहिँ के को लागि भन्दै गर्दाखेरि चाहिँ परमेश्वरलाई हामीले विश्वास गरेको कारण, परमेश्वरलाई हामीले पछ्याएको कारण हाम्रो जीवनमा आएको सतावट हो। हामी भजन सङ्ग्रहको पुस्तकमा हामी हेरौँ त, हामी भजन सङ्ग्रह 69 को 4 हामी हेरौँ त, यहाँनिर के भन्नुभएको छ? यहाँनिर दाउदले 69 को यहाँनिर दाउदले बोलेको कुराहरू यहाँनिर छ। अनि यहाँनिर हामीले हेर्दै गर्दाखेरि हामीले 4मा हामीले हेऱ्यौँ भने नि यहाँनिर के भन्छ भने, बिना कारण मलाई घृणा गर्नेहरू मेरो शिरका कपालभन्दा धेरै छन्, कपालभन्दा धेरै छन्। बिना कारण मेरा शत्रु हुनेहरू धेरै छन्, जसले मलाई मार्न खोज्छन्। मैले नलुटेका चिजहरू फिर्ता गर्न मलाई बाध्य भएको छ। हालेलुया। हेर्नुहोस् त, तपाईँ हामी प्रभुमा हामी आउँदै गर्दाखेरि हाम्रो जीवनमा आउने सतावटहरू। यहाँनिर दाउदको बारेमा हामीले धेरै पढेको पनि छौँ, हामीले धेरै वचनहरू पनि हामी धेरै सुन्छौँ दाउदको बारेमा। अनि यहाँनिर दाउदले यो कुराहरू भन्दैछ, बिना कारण मलाई घृणा गर्ने धेरै छ, उसको शिरको कपालहरूभन्दा पनि धेरै छ भनेको छ। कति धेरै रहेछ त दाउदलाई घृणा गर्ने मानिसहरू। दाउदलाई गाउँको मानिसले हामी यही पढेर गयौँ भने त्यो गाउँ समाजले मात्र होइन, दाउद परिवारबाट पनि ऊ हेलित भएको थियो। परिवारले पनि उसलाई गन्दैन थियो। हामीले अस्ति पनि वचन सुनिरहेको थियो दाउदको बारेमा। दाउदलाई चाहिँ आफ्नो दाजुहरूले पनि कति घृणा गरेको छ। दाउदलाई मन पराउने कोही पनि छैन। आफ्नो बाउले पनि एउटा गोठालाको रूपमा गर्नुभएको छ दाउदलाई। तर हामीले यहाँनिर हेऱ्यौँ भनेदेखिलाई नि यो वचनले हामीलाई के सिकाउँछ भन्दाखेरि मैले बुझे अनुसार चाहिँ परमेश्वरले सुन्दर, परमेश्वरले असल, परमेश्वरले ज्ञानी मान्छे खोज्नु भएको छैन। तर जुन चाहिँ तल भुइँमा छ नि त्यसलाई परमेश्वरले उठाउनुहुन्छ। हालेलुया। जुन चाहिँ मान्छेले गनेको छैन, जुन चाहिँ समाजले गनेको छैन नि, त्यो व्यक्तिलाई चाहिँ परमेश्वरले उठाउन सक्नुहुन्छ। हालेलुया। अनि यही कुरोहरू भन्दैछ, यति धेरै घृणा गर्ने मान्छे दाउदको जीवनमा थियो, तर आज तपाईँ र हाम्रो बिचमा त छैन नि, होइन? परमेश्वरलाई धन्यवाद, त्यस्तो सतावट हामीले भोग्नु परेको छैन। दाउदले त्यति मात्र होइन, हामीले 8मा गएर पढ्यौँ भनेदेखिलाई मेरी आमाको छोराहरूमा म विदेशी भएको छु भनेर भनेको छ यहाँनिर। किनभने ऊ चाहिँ एक्लो, उसलाई चाहिँ एक्लो बनाएको छ, दाजुहरूले गनेको छैन, परिवारले। आज हाम्रो जीवनमा पनि कतिचोटि हामीले आउँदै गरेको सतावटहरूलाई, आपद विपदहरूलाई हामीले सामना गर्न सक्नुपर्छ। अनि यहाँनिर दाउदको जीवनबाट हामी धेरै बुझ्न सक्छौँ। दाउदको जीवनबाट हामीले धेरै पढेर हामी बुझ्न सक्छौँ। अनि हाम्रो जीवनमा आउँदै गरेको कुनै पनि समस्याहरूलाई हामीले सामना गर्न सक्छौँ। तर हामीले सबैभन्दा पहिलो कुरो चाहिँ परमेश्वरको वचनलाई हामीले अध्ययन गर्नुपर्छ। परमेश्वरको वचनलाई हामीले अध्ययन गरेको छैनौँ। हामी चर्चमा आउने गर्छौँ अनि वचन सुन्ने गर्छौँ, हामी जाने गर्छौँ अनि बाइबललाई लगेर थन्काउँछौँ भने हामीले परमेश्वरको वचनलाई बुझ्दैनौँ। तर हामीले बुझ्नु हो भनेदेखिलाई परमेश्वरको वचन हामीले अध्ययन गर्नुपर्छ। परमेश्वरको वचनले हामीलाई के बताउँदछ, हामीले धेरै यो के अरे यहाँ बोलेको त आफूले पढेको जतिको प्रकाश पनि कति पाएको हुँदैन। अनि त्यसै कारणले हामी अझै धेरै पढेर गयौँ भने नि हामीले यहाँ जति सुनेको छ त्यसलाई लगेर तपाईँहरूले त्यो पदहरू लगेर पढ्नुहोस् त, त्यहाँबाट तपाईँहरूले अझै अर्को सुनेको थियो। अनि त्यो कुरो खोज्नुहोस्, यो वचनमा यस्तो लेखिएको छ, भित्रबाट तपाईँले खोजेर जानुहोस् अनि तपाईँले पढ्नुहोस्, तपाईँलाई यति धेरै आशिष मिल्नेछ। हालेलुया। अब हामी याकुबको पुस्तकमा जानेछौँ। हामी याकुब 1 अध्यायतिर हामी जानेछौँ है त। याकुबको पुस्तकमा हामी एक अध्यायलाई हामी निकाल्नेछौँ। अनि एक अध्यायमा यहाँनिर हामीले धेरैचोटि पढेको यो वचनहरू हो, हामीले बुझेको पनि छौँ, हामीले पालन पनि गर्दैछौँ। तर हामीले पालन गर्दै गर्दा पनि कतिचोटि हाम्रो जीवनमा आउँदै गरेको आपद विपदबाट हामी कतिचोटि भाग्न खोज्छौँ। अनि यहाँनिर के अरे यो पत्र चाहिँ के अरे याकुबले 12वटा जुन मण्डलीहरूलाई 12 कुललाई पठाएको भनेर भन्छ, ठाउँ ठाउँमा छतपष्ट भएको मण्डलीहरूमा चाहिँ पठाएको भनेर हामी यहाँनिर पाउँछौँ। अनि हामीले यो वचनलाई हामी पढ्दै गयौँ भने हामी पढ्ने पनि छौँ। हामी 2 देखि हामी 4 सम्म पढ्नेछौँ ल। यहाँनिर हामी पढ्नेछौँ, मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। धैर्यलाई त्यसको पुरा काम गर्न देऊ, ताकि तिमीहरूका कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हो। हालेलुया।
हालेलुया।
हाम्रो जीवनमा आउँदै गरेको समस्याहरू, आपद विपदहरूलाई चाहिँ के भन्नुभएको छ यहाँनिर? आनन्द मनाऊ, आनन्द पो गर भन्नुभएको छ त। तर हामी त आत्तिएर होइन, हामीलाई एउटा केही कुरो हाम्रो जीवनमा आओस् त हामी त हस्याङ पस्याङ हुन थाल्छौँ। हामी के गरौँ, अब कहाँ जाउँ, कसलाई भनौँ, कसले मेरो यो कुराहरू कसले सुनिदिने होला, कसले गरिदिने होला भन्ने खालको हाम्रो जीवनमा आउँछ। हामी त्यस्तो हुन्छौँ। तर परमेश्वरको वचनले भन्छ त्यसलाई चाहिँ आनन्द मनाऊ, आनन्दको कुरा सम्झ। अनि हामीले चाहिँ यस्तो कुराहरू आउँदै गर्दाखेरि चाहिँ हामीले चाहिँ धैर्य रहनु चाहिँ हामीलाई परमेश्वरको वचनले हामीलाई सिकाउनु भएको छ। हामी चाहिँ धैर्य रहनुपर्छ। धैर्य रहेर परमेश्वरमा भरोसा राख्नुपर्छ। हाम्रो भरोसा चाहिँ हामी प्रभुमा छैन भनेदेखिलाई हामी त्यो समय हाम्रो जीवनमा आउँदै गरेको समस्याले चाहिँ हामी गिर्छौँ, हामी भाग्छौँ, हाम्रो समस्या नै ठुलो हो भनेर हामी भाग्छौँ। अनि परमेश्वरको वचनले त हामीलाई त यहाँनिर भन्नुभएको छ, धैर्य रहो, धैर्यलाई चाहिँ पुरा काम गर्न देऊ। किन भन्दै गर्दाखेरि चाहिँ तपाईँ र हामी चाहिँ परिपक्व र पूर्ण हुनको लागि। हालेलुया। तपाईँहरू सबैजना स्कुल पढेर आउनुभएको छ बालकदेखि। हामी त अब स्कुल भनेको के हो हामीलाई थाहा छैन, हामी पढेनौँ। अनि नपढेको कारणले गर्दाखेरि हामीलाई थाहा छैन भन्दाखेरि नानीहरू पढेको कारणले गर्दाखेरि एक लेभलदेखि अर्को लेभल जानुको लागि चाहिँ परीक्षा दिएर चाहिँ अघि बढ्नुपर्ने रहेछ भन्ने कुरोहरू थाहा छ। अनि एउटा परीक्षा नदिकन अगाडि बढ्नु सक्दैन, अर्को क्लासमा जानु सक्दैन। त्यसै कारणले हामी परमेश्वरमा पनि त्यस्तै, हाम्रो जीवनमा कुनै पनि परीक्षाहरू आउँदैन, कुनै पनि तपाईँ हाम्रो जीवनमा एउटा आपत्ति कुराहरू, एउटा समस्याहरू तपाईँ र हाम्रो जीवनमा आउँदैन भने हामी आत्मामा अघि बढ्न सक्दैन रहेछ। हालेलुया। हामीलाई आत्मामा बढ्न हो भनेदेखिलाई, एउटा लेभलदेखि अर्को लेभलमा हामी चढ्न हो भनेदेखिलाई हाम्रो जीवनमा चाहिँ त्यो समस्याहरू हाम्रो जीवनमा आएको यो समस्या चाहिँ हाम्रो निम्ति केही पनि होइन, केही पनि होइन। प्रभु येशूले हाम्रो निम्ति कति दुःख भोगिदिनु भएको छ हामीलाई थाहा छ नि होइन, कति दुःख भोगिदिनु भएको छ। अनि हाम्रो निम्ति यो समस्या केही पनि होइन भनेर हामी अगाडि बढ्छौँ भनेदेखिलाई परमेश्वरले हामीलाई परिपक्व बनाउनु हुँदो रहेछ। हालेलुया। अनि हामी चाहिँ आशिषित हुनेछौँ अनि हामीले परमेश्वरको वचनलाई राम्रोसँगले बुझ्न सक्छौँ। हामीले यो समस्याबाट तपाईँ र हामी भाग्यौँ भनेदेखिलाई हामीले हार हो, हाम्रो चाहिँ समस्यादेखि भाग्नु नै हाम्रो हार हो। त्यसै कारणले हामी चाहिँ परमेश्वरमा धैर्य रहनुपर्ने रहेछ। अनि हामी फेरि कतिलाई पढ्छौँ भने 12देखि हामी 16सम्म यहीँ पढौँ ल। त्यसैको 12देखि 16सम्म हामी पढौँ। यहाँनिर के भन्दो रहेछ? त्यो मानिस धन्यको हो जो आपद विपदमा स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ। मैले यति मात्रै पढेको छु अहिले। यहाँनिर भन्नुभएको छ जो चाहिँ आपद विपद पर्दै गर्दाखेरि चाहिँ जो चाहिँ त्यसको सामना गर्न सक्छ भने त्यो जाँचमा चाहिँ स्थिर तपाईँ र हामी रहन सक्छौँ भने चाहिँ तपाईँ र हामीले के पाउने रहेछ भन्दाखेरि चाहिँ मुकुट पाउने रहेछ है। उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ। हामी कसलाई प्रेम गर्छौँ? हामी कसलाई प्रेम गर्छौँ? हामी परमेश्वरलाई प्रेम गर्नुभएको कारणले गर्दाखेरि परमेश्वरले हामीलाई त्यो मुकुट दिने उहाँको प्रतिज्ञा हो। तर हामी चाहिँ हाम्रो जाँचमा, हाम्रो जीवनमा आएको कुनै पनि कुराहरूबाट हामी भाग्नु हुँदैन। परमेश्वरको वचनले हामीलाई भन्छ जो चाहिँ आखिरसम्म स्थिर रहन्छ त्यसलाई चाहिँ बचाइनेछ। हामी आखिरसम्म, हामी अन्तिमसम्म हामी स्थिर रहन सकेनौँ भने हामीले वर्षौँ वर्ष गरेको सेवकाई हाम्रो व्यर्थ जानेछ। हामी चाहिँ परमेश्वरको वचनमा हामी रहनुपर्छ। हामी चाहिँ धैर्य हुनुपर्छ। हालेलुया। हामी धैर्य हुनुपर्छ। अनि यहाँनिर 13ले के भन्छ भने परीक्षा हुँदा कसैले पनि यसो नभनोस्, परमेश्वरद्वारा मेरो परीक्षा भएको हो, किनकि कुनै कुनै खराब कुराबाट परमेश्वरको परीक्षा हुन सक्दैन र उहाँ आफैले पनि कुनै मानिसको परीक्षा गर्नुहुन्न। तर हरेक मानिस आफ्नै आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ। तब खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ अनि पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँछ। तपाईँले बुझ्नुभयो नि होइन? तपाईँले बुझ्नुभयो। यहाँनिर हाम्रो जीवनमा कुनै पनि समस्या आउँदै गर्दा हामी कतिचोटि हामीले भन्ने गर्छौँ, प्रभुको इच्छा रहेन रहेछ, परमेश्वरले मेरो जीवनमा यस्तो समस्या आउन दिनुभयो, यस्तो समस्या पठाउनु भयो, मलाई यत्रो परीक्षामा पार्नुभयो। हामी कतिचोटि हामी गनगन गर्छौँ। हामी सानोतिनो कुरामा पनि धेरै हामी गनगन गर्छौँ। तर परमेश्वरको वचनले यहाँनिर भन्दैछ कुनै मानिसलाई पनि उहाँले परीक्षा गर्नुहुन्न। परीक्षा भनेको फाल्टै हो, जाँच भनेको फाल्टै हो। अनि तर आफ्नै इच्छाले मानिसहरू आफ्नै इच्छाले परीक्षामा पर्छ। अनि जब परीक्षामा प्रभुदेखि टाढो हुँदै गर्दाखेरि हामीले सानो सानो कुराबाट हाम्रो जीवनमा हामीले लाउने कुराहरू सानो सानो कुरा हो, यो त केही पनि होइन भन्यो, अर्को अर्को अर्कोले अर्को, अनि त्यसो गर्दै गर्दै हामीले ठुलो ठुलो कुराहरू पनि हाम्रो जीवनमा लागू गरेको हुन्छ। त्यसै कारणले यहाँनिर भन्नुभएको छ पापले चाहिँ गर्भधारण गरेपछि यहाँनिर भन्छ पाप पाप जन्माउँछ अनि पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँछ। तपाईँ र हामीले एउटा गल्ती गरौँला, आज हामीलाई केही पनि हुँदैन, अर्को गल्ती गरौँला, त्यो पनि हामीलाई केही पनि हुँदैन, हामीलाई के भएर केही पनि हुँदैन। परमेश्वरको वचनले हामीलाई यस्तो यस्तो भन्नेछ, हामीलाई खोइ केही पनि भएको छैन त। तर परमेश्वरको वचनले यहाँनिर भन्ने हुन्छ, पाप चाहिँ पुरै बढ्नुपर्छ, पुरै बढेर पोख्नुपर्छ, अनि त्यहाँदेखि त्यसले के ल्याउँछ अरे? मृत्यु ल्याउँछ। तपाईँ र हामीलाई परमेश्वरदेखि हामी जब टाढा हुन्छौँ भने नि, परमेश्वरलाई हामीले पछाडि राखेर।